नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईलाई अभिनेत्री आँचल शर्माको बारेमा केही कुराकानी गर्नेछौँ। हो, नेपाली फिल्म इन्डस्ट्रीमा चलचित्र नाइ नभन्नु ल 4बाट प्रवेश गरेकी हुन् अभिनेत्री आँचल शर्मा। यसपछि उनले एउटा फिल्ममा काम गरिन् जसको नाम थियो जोनी जेन्टलम्यान र उनी अहिले चलचित्र ब्ल्याकको छायाङ्कनमा व्यस्त छिन्। हो, अभिनेत्री आँचल शर्माको चर्चा नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी अभिनेता पल शाहसँगको प्रेमका कारणले बढी हुने गरेको छ। जब पल र आँचल एक अर्काको प्रेममा छन् भन्ने खबर सार्वजनिक भयो, त्यसपछि यी दुईको चर्चा सर्वाधिक धेरै हुने गरेको छ र पल र आँचलले आजसम्म आफ्नो प्रेमलाई स्वीकार भने गरेका छैनन्। तर पनि पल र आँचलको प्रेम सम्बन्ध नेपाली मिडियाको गसिपको केन्द्रबिन्दु बन्ने गरेको छ। हो, चलचित्र नाइ नभन्नु ल 4मा काम गर्दा गर्दै एकसाथ पल र आँचलले एकअर्कालाई प्रेम गर्न थालेका थिए। पलसँगकै प्रेमका कारणले गर्दा आँचलले फिल्म जोनी जेन्टलम्यानमा काम गरेकी हुन् भन्ने खालका विश्लेषण पनि नेपाली फिल्म इन्डस्ट्रीमा नभएको होइन। तर जे जस्तो भए पनि आँचल आफैमा पनि एउटा सम्भावना बोकेकी अभिनेत्री हुन् भन्ने धेरैको टिप्पणी रहेको छ। आज हामी तपाईँलाई आँचल शर्माका केही यस्ता तस्बिरहरू देखाउँदैछौँ जहाँ आँचल कस्ती देखेकी छन्, त्यो कमेन्ट तपाईँले गर्नुपर्नेछ। तर हाम्रो यो रिपोर्ट प्रस्तुत गरिरहँदा हामीले आँचलको फोटोलाई भने हैट आँचल हट आँचल भनेर विश्लेषण गरेका छौँ। काठमाडौँमा आयोजना भएको नेपाली म्युजिक भिडियो अवार्डको नोमिनेसन सार्वजनिक कार्यक्रममा पुगेकी आँचलले वन पिस पहिरन लगाएकी थिइन् र उनले यस्तो पहिरन प्राय लगाएको देखिँदैन थियो। तर घुँडाभन्दा निकै माथिसम्मको उनको वन पिस पहिरन निकै नै हट देखिएको थियो आँचल शर्मालाई। यसभन्दा अगाडिका सार्वजनिक कार्यक्रममा तपाईँले आँचल शर्मालाई यस्तो अवतारमा देख्नु भएको थिएन। तर पछिल्लो समयमा जब ग्ल्यामर इन्डस्ट्रीमा प्रवेश गरिसकेपछि आँचल पनि पहिरनमा अझ बढी चुजी हुन थालेको प्रष्ट देखिन्थ्यो। आँचलको पहिरनलाई लिएर कार्यक्रममा उपस्थित भएका पाहुनाहरूले पनि चर्चा परिचर्चा गरेका थिए र आँचललाई यो पहिरन निकै सुहाएको भन्दै धेरैले चर्चा पनि गरेका थिए। जे जस्तो भए पनि तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा जति पनि अभिनेत्रीहरूलाई देख्नुहुन्छ ती अभिनेत्रीहरू चाँडो चाँडो बदलिएका हुन्छन्। जब जब उनीहरूको फिल्म रिलिज हुँदै जान्छ तब तब अभिनेत्रीहरूको पहिरनदेखि लिएर हरेक कुराहरू पनि बदलिएको हामीले पाउने गरेका छौँ। अभिनेत्री आँचल शर्माको हकमा पनि यस्तै लागू भएको छ। आँचल नेपाली म्युजिक भिडियो र नेपाली फिल्म इन्डस्ट्री दुवैमा चलेकी अभिनेत्री हुन्, जो नेपाली फिल्म इन्डस्ट्रीमा सम्भावना बोकेकी अभिनेत्रीको रूपमा धेरैले विश्लेषण गरेका छन्। आँचल र पलको प्रेमले यी दुईकोलाई समाचारमा राखिरहे पनि आँचल र पलमध्ये आँचललाई बढी घाटा हुने देखिएको छ, किनकि आँचल र पलको प्रेमको खबर सार्वजनिक भइरहँदा आँचलका कामहरू पछाडि परेका छन्। यसलाई आँचल र पलले पनि बुझेका होलान्। तर म्युजिक भिडियो अवार्डको नोमिनेसनमा पुगेकी आँचलको जुन हट रूप थियो र जुन उनको सुन्दरता थियो र उनले विभिन्न पोजमा नेपाली मिडियाको क्यामेरा अगाडि तस्बिर पनि खिचाएकी थिइन्, त्यो साँच्चै नै आकर्षक थियो। तपाईँलाई आँचलका हामीले जति पनि यी फोटोहरू देखायौँ, जति पनि पोजहरू देखायौँ, यी पोज र फोटोहरू कस्तो लागे? नेपाली फिल्म इन्डस्ट्रीमा आँचल शर्मा कतिको सम्भावना बोकेकी अभिनेत्री हुन्, तपाईँलाई के लाग्छ कृपया आफ्नो कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।